त्यो बेला म व्यवस्थापन समितिको अध्यक्ष थिएँ, अरू पढाउने टिचरहरू हुनुहुन्थ्यो। म व्यवस्थापन समितिको अध्यक्ष भएकाले मेरो विद्यार्थी भन्नु मलाई रहर लागेको। अर्को सबै कुरा उहाँहरूलाई थाहा छ कि ऊ कुलो खन्न गएको हो, सामाजिक मान्छे हो, ऊ चाहिँ सबैलाई विद्यार्थीहरूलाई लिएर सबैलाई माया गर्ने मान्छे हो, सबैको गुरुको रूपमा परिचित भएको मान्छे। अगर त्यो यो सर भन्नुभन्दा नि मास्टर हुन्थ्यो। म माथि चाहिँ अलिक विभेद भएन कि भन्ने मेरो आफ्नो बुझाइ हो। अब हामी दिउँसो कुलो खनाउन गइयो, हजुरको अब बेलुका कति बेला राति विद्यार्थी मारियो, त्यसमा मेरो पनि अलिक दुखेको छ। तर उसको के कारणले मार्यो, के कारणले मऱ्यो त्यो चाहिँ त्यो रिपोर्ट हामीसँग छैन। खै मेरो विचारमा चाहिँ हाम्रो सम्बन्ध राम्रै हो। घटना पछाडि त अब उहाँहरूले हामीलाई सके कारवाहीमा हाल्ने पनि गर्नु हो, तर बुझेर होइन नबुझेर जस्तो लाग्छ। त्यो किन हाल्नु हो भन्ने कुराहरू अब उहाँहरूलाई नै सोद्धा हुने कुराहरू हो। तर चाहिँ उहाँहरूले त्यो कुराहरू चाहिँ कस्तो उत्साहमा कसरी हाल्नुभयो, त्यसमा त्यति विधि उहाँहरूका अब हामी गइरहने, अब त्यहाँ सोधिरहने कुरा नै आएन। विद्यार्थी मऱ्यो त्यो बेला जानकारी सबैपट्टिबाट भयो गरियो, त्यो हामीसँग रिसाउनु भयो होला, हाम्रो नाउँमा उयो हाल्नु भयो होला भन्ने कुराहरू हामीलाई नरोगाको नरोगा अवस्थामा हो। विद्युत विस्तार गर्दाखेरि मूल समिति र चाहिँ वार्ड समिति भन्ने भिन्न भिन्नै हुन्थ्यो। म मूल समितिको अध्यक्ष थिएँ। अनि शाखा समितिले चाहिँ त्यहाँ पोल गाड्न जाँदाखेरि विवाद आयो रे भनेर भने, के विवाद आयो भन्दा हामीलाई बत्ती पनि चाहिएको छैन, त्यो हामी हाम्रो बारीबाट अर्कालाई पोल गाड्नलाई तार तान्नलाई दिँदा पनि दिएनौँ भनेर भने रे। त्यो त नदिनु पर्ने कुरा त थिएन भनेर हामी झर्दा त उनीहरू ढोकासोका लागि गरी पोलै पनि त्यो काटेर हिँडेछ। त्यो चाहिँ हामीसँग भेटघाट भएको पनि होइन। पछि त गोर्खा डिएसपी कार्यालयले तपाईँको नाममा त हुजुर गरेको छ त भनेर त्यहाँको चाहिँ त्यो शाखा समितिको मान्छेहरूलाई पनि बोलाए, सबैजना गए, हामी पनि गयौँ। अनि उहाँ गएपछि यस्तो त भयो भनेपछि तपाईँहरू किन हामीलाई लखटेर आयो पनि भन्नुहुन्छ भन्दा हामी लखटिया नि होइन, उहाँहरूको सूर्य यसरी पोल गाडेर पोल गिरेर आउनुभएछ भन्ने कुराहरू भयो। अनि डिएसपी साहब, सिडिओ साहब लगायत पत्रकारहरू पनि त्यहाँ सबै आए। जिल्लाको मानव अधिकारवादीको अध्यक्ष थानेश्वर दुवाई भन्ने पनि आए। यी सबै आएर उहाँहरूलाई नै तपाईँहरू जान्नु भएन, तपाईँहरू यसरी त्यत्रो त्यत्रो काम गरिरहनु भएको छ, बाटो खन्ने काम उहाँले गरिरहनु भएको छ, बिजुली बाटो काम उहाँले गर्नुभएको छ, स्कुल व्यवस्थापन समितिको अध्यक्ष उहाँ नै हुनुहुन्छ। तपाईँ के कस्तो आधारमा यसरी चाहिँ ज्यान मारेर स्यान मार भन्नुहुन्छ? त्यो त भन्नु हुने कुरा होइन नि। मरे त धेरै नै छन्, तपाईँको छोराहरू पनि, छोरा पनि मरे, अरू पनि मरेका छन्। त्यसको त चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा पनि त्यो 12 बजे के के भन्ने मैले त थाहा छैन। 12 बजे चाहिँ समझदारी अनुसारको छानबिन हुन्छ, तपाईँहरूले न्याय पाउनुहुन्छ। उहाँहरूलाई यसरी विकास गर्ने मान्छेहरूलाई चाहिँ आएर यो नचाहिए, आएर नलाउनुहोस् भन्ने कुरा भयो। मेरो ससुराल पनि त्यतै, बुढा मामाले पनि त्यतै, बुढा मामाले पनि हुन्थे एउटा नाताले उनीहरू। त्यहाँ जाँदा आउँदा हामीलाई हामीप्रति उनीहरू चाहिँ आक्रोशित छन्, हाम्रो नाम मुद्दा हालेछन् भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। कहिले थाहा भयो भने उनीहरू अनसनमा बसेर, अनसन बसेपछि अनि पुलिस हामीलाई पक्रिन आयो। त्यो तिथिमिति त मलाई पनि थाहा भएन। पक्रिन आएपछि किन आयो भन्दा तपाईँहरूको नाममा किटानी जाहेरी छ भनेपछि अनि त्यहाँबाट अब हाम्रो छोरो रामप्रसाद अधिकारी यिनीहरूलाई पनि चाहिँ त्यही अनसन बसेकै कारणले यिनीहरू चाहिँ कस्तो बयान लियो प्रहरी कार्यालयले के हो त्यो त अब मैले खोजीमिति गरी पनि रहेन। समात्न आएपछि त अब किन समात्न आयो भने तपाईँको नाममा किटानी जाहेरी छ भनेर भनेपछि अनि के छ र के हामीलाई पक्राउ पुर्जी ल्याउनु भएको छ भनेर सोधेँ। म काठमाडौँमै थिएँ त्यो बेलामा।
ठाउँमा म लमाइएको त्यो त ल्याएको छैन त, तर हामीलाई अब लिएर आउनु उहाँलाई केही सोधपुछ गर्नुपर्छ भनेर भनेको छ भनेर महाराजगञ्जतिर कता कता लग्यो। उहाँ गएपछि अनि हामीलाई नराम्रो व्यवहार नै गर्नु भएन, खानापिना पनि खुवाउनु भयो। तपाईँहरू त चितवनै जानु पऱ्यो भन्नुभयो। अब उहाँहरूकै गाडीमा हामी चितवनतिर गयौँ। अन्त नि 25 दिनसम्म अब पुलिस कार्यालय प्रहरी कार्यालयले अनुसन्धानको क्रम भन्दै बढाउँदै लग्यो। 25 दिन पुगेपछि अनि हामीलाई जिल्ला न्यायका मतलब के भन्छन् जिल्ला अदालतमा लग्यो। जिल्ला अदालतमा लगेपछि 3 दिनसम्म बयानै लिन लाग्यो। त्यो दिन फेरि यस्तो रहेछ, बयान दियो अनि फेरि बेलुका भन्दा तपाईँहरू बसिरहेको ठाउँ जानुभयो भन्दो रहेछ, प्रहरी कार्यालयमै पठाउँदो रहेछ। 28 दिनको दिन चाहिँ हामीलाई अब तपाईँहरूको सबै कुराहरू हेर्दा बुझ्दा तपाईँहरू हेर्दा त निर्दोषी जस्तो देखिनुहुन्छ, तर हामीले प्रक्रिया पुर्याउनु पर्छ। हामीले साथी सबै पनि तपाईँको साथीको नामहरू दिनुहोस् अनि जानुहोस् तपाईँहरू। पूर्वजलाई थुनामा जानुपर्ने प्रमाण देखिँदैन, त्यस कारणले एउटा तपाईँहरूलाई नलिए पनि हुन्थ्यो, तर अब यत्तिकै मुद्दा फैसला हो भनेर भन्नु होला भनेर यो हामीले धेरथोर धरौटी तपाईँ अलि बुढोपाको भएकोले 20,000 अरूलाई 27,000को दरले भनेर भन्नुभयो। अनि के के कता कताबाट लिएर आएर बुझाए अनि हामीलाई तारिखमै छोड्यो। अनि हामीलाई सही गरेर तपाईँ जानु गाउँमा काम गर्नुहोस् भन्नुभयो। उहाँहरू वहीँ हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ फर्किएरै आउनु भएन। मैले त देख्दा पनि देखिनँ के हो। त्योभन्दा पहिले एकचोटि उनकै घरमा आछन् भनेर भेट्न गएको थियौँ हामी। पढा पढा विद्यार्थी भाइ मरेको आछ अरे भनेर कसैले उर्दू समाचारमा अनि तपाईँहरूसँग रुष्ट छन् भन्ने कुराहरू पनि गरे। अनि मैले त्यहाँ आछन् भनेर हाम्रो भाइ मेघनाथ र म गयौँ। बाबु तल आऊ त भन्यौँ, आयो पनि। अनि आयो के हो कहिले आयो भने हिजो बेलुका मैले त्यस्तो सोधेँ। तिमीलाई रिसाएको त्यो कुराहरू के हुन्छ भन्ने कुराहरू प्रमाण पछि प्रमाणले थाहा हुन्छ तपाईँलाई भनेर रिसाएर फेरि माथितिर गएँ। भने बाबु यसरी रिसाउनु हुँदैन, कसो त हुन्छ पछि तपाईँले बुझेर कुरा गर्नुभयो कि नबुझेर कुरा गर्नु भन्यौँ। त्यत्तिकै ऊ माथितिर गइहाल्यो, हामी फर्केर आयौँ। अब धेरै कुरा गर्ने बेला छैन भन्ने कुरा पनि गर्नुभयो, हामी त्यति खोजी नै गरेनौँ। अनि त्यो ज्यान मारेको सौदा गर्दाखेरि त्यसो भन्नु हुँदैन नानी, त्यो कुरा तपाईँहरूले पकडलाई लाग्छ के छ, हामी तपाईँहरूको सँगै छौँ, तपाईँहरू पनि बुझ्नुपर्छ, अहिले उताले पनि होला तपाईँहरूलाई भन्यौँ। उनीहरू मान्छे पनि फर्किए, हामी त्यति भन्यौँ गऱ्यौँ हिँड्यौँ के हो। त्यसपछि खै मैले चाहिँ भेटा छैन, तर बानी व्यवहार चाहिँ त्यति नराम्रो लाग्दैन थियो मलाई चाहिँ। पछि कसरी नराम्रो भयो त्यो चाहिँ उसैसँग सोध्ने कुरा मैले भनेर के गर्ने। अब हामीलाई लाएर पत्ता लाग्यो भन्नु होइन भनौँ भने हामीलाई लाग्छ त कसले मार्यो भन्ने कुरा त अब चितवनमा मारेको विद्यार्थी न मार्ने मान्छेले म हुँ भन्न आयो, न उनीहरूले नै पहिचान गरेर नाम दिन सके। पुलिस रिपोर्टमा त छ अरे भन्ने सुन्छु म, त्यो त मिसिल हेर्दा थाहा होला। त्यो के के सबै रिपोर्टहरू त मलाई पनि के कन्फर्म छ। त्यसको त उतै देवघाटमै लगेर चाहिँ नि सत्कार गरे भन्थे, म त गइनँ। के कसरी प्रेरित भए, किन हामीलाई डोबी फेरि यो कुरा नि, जस्तै अब तल्लोहरूको काका पर्ने, माथिल्लोहरूको चाहिँ आफ्नो फुपू दिदी, उनकै चाहिँ माइला, मेरो प्रजातको माइला हो, नन्द प्रजातको भाइ हो। कति बडा विधवा तिनजना तिनवटा छोरी भएको मान्छे, तिनीहरूलाई किन नालिस दिए हो, त्यो किटानी जाएर नालिस भन्नु के हुनु, किटानी जाएर किन हाले हो, अब हामीलाई फेरि कसरी हाले हो, त्यो चाहिँ मैले चाहिँ त्यही अस्ति पनि मैले भने त्यो बुझ्नलाई कठिन, बुझेपछि कठिन भन्ने कुरो पनि मैले भने। त्यो बुझिसाथै कुरा भएन, हामी नै अलमल्ल छौँ, के भनेर लाग्यो, के भनेर गरे हो, कसले लायो, पैसाको पछि लाग्नु त लाग्यो होला नि। अब अहिले यति करोड उति करोड भनेर भने उनको मुखबाट सुनेको त होइन, अरूहरूबाट भएको सुन्छु भने। अन्त अन्त बिजुली बत्ती बालेको बाटो खनेको पनि मैले देखेँ। अनि एउटा चाहिँ गाउँ सुधार समिति बनाएर चाहिँ हामीले सबै मान्छेबाट गाउँ पारेर वहीँदेखिबाट गाउँ पारेर एउटा समिति बनाइएर चाहिँ ल अब बिजुली बत्ती पनि बाल्नुपर्छ, बाटो नभनिकन बिजुली बत्ती आउँदैन, सामान ल्याउनुपर्छ भनेर त्यो गरियो। सबैले माने, सबैले गरे। सबैले गर्दाखेरिमा हजुरको प्रत्येक वडामा 9 वडाको प्रत्येक वडामा जाने बाटो गयो। मलाई बुझेर हो कि नबुझेर हो उजुरी हाल्नेको घर बाहेक अरू सबैमा बत्ती बाल्ने, बिजुली बत्ती बाल्ने 8वटा ट्रान्सफर्मर पनि जोडियो। त्यो गर्नलाई सबै साथीहरूको सहयोगमा गर्ने मौका पाइयो। अहङ्कार होइन, मेरो एउटा चाहिँ इच्छा पनि भएको, अब समयले साथ दिएको एउटा त्यो सहयोग गर्ने मौका पाइयो गर्ने। त्यस कारण अब अस्पतालमा गर्ने कुरा त्यो त जे जे परिआउँदैन न गाउँ विकास समितिको प्रतिनिधित्व गर्ने नाताले सबै काम गर्ने चान्स पाइयो। त्यही चान्सले काम गर्दै थियो। तर भइदियो के भन्दा त्यो मानका ठाउँमा भूतमान थपिदिए कहिले नछुट्ने गरी भने झैँ यो झन् मान होला, सम्मान होला, सबैले चाहिँ यो सिकेर राम्रो काम गर्लान् भनेर कुलो खन्नेदेखि लिएर अब सामुदायिक वनहरूलाई चाहिँ विकास गर्ने कामहरूमा लिएर सबैमा काम गर्दै गइयो। र विद्यालयमा पनि चाहिँ अब व्यवस्थापन समिति भएपछि सबैलाई राखेर गऱ्यो। 3 फेरसम्म म व्यवस्थापन समितिको अध्यक्ष पनि भएको थिएँ। तर उहाँहरूले अब दिएको उजुरी मलाई थाहा भएन कसरी चाहिँ गर्नुभयो, त्यो चाहिँ उहाँहरूले किन हाल्नुभयो, कसरी हाल्नुभयो, त्यो त उहाँ चाहिँ सोद्धा। मैले भन्नुपर्दाखेरि म कोठामा बसेर टिभी हेरिरहेको थिएँ। यहाँ मानव अधिकारवादी भनेर नाम पनि मैले बिर्सेँ, अलिक छोराले त भनेको थिएँ। तिनीहरूले चाहिँ यस्तो गरेर आएको, के गरेको, किन फरार भएको भनेर चाहिँ विभिन्न प्रकारका कुराहरू भने। अन्त पनि सुन्दै गयो। अब यसो एउटा यो भिन्ने धारामा एक दिन म गएको थिएँ, त्यो एउटा चाहिँ नाम त म जान्दिनँ, वकिल हुँ भन्थे। तपाईँ निर्दोष मान्छे हुनुहुन्छ भने सरकारको नियमलाई किन पालना गर्नुहुन्न त? टस्स बस्यो। हो, मलाई सरकारको तर्फ अथवा न्यायालयको तर्फबाट अब उपेक्षाको लागि थुन भनेर भनेको छु, मैले जानु पर्थ्यो। त्यो पनि सुन्दै असुरो लागिरह्यो क्या, त्यो फरार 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 भन्नु। अनि मैले सोचेँ न त मेरो चिटिङको घरमा कसैले चाहिँ पोखरा पुर्जी टाँस्यो, न त मेरो चाहिँ फुजेलो घरमा पोखरा फुजेलो घरमा टाँस्यो भन्ने खबर आएछ। हाम्रो भरतपुरमै छ क्या घर, न त्यहाँ आएछ। त उहाँहरूले चाहिँ पोखरा पुर्जी लिएर आएको म जान्थेँ। म आफै लोक कता भन्दै जानुभन्दा नजाने ठिक होला भनेर गइएन। त आफ्ना आफ्ना सुरमा कसैले जा भने कसैले नजा भने नजानु भन्ने मान्छे धेरै भयो। तर मैले चाहिँ सहन सकिनँ। अब एउटा त उता कति 46 दिन कि कति दिन भयो अरे अनसन बसेको, र चाहिँ त्यो चाहिँ किन नआएको आइदिए भए अनसन तोडिदिउँ भन्ने कुराहरू यो मिडियाहरूले भनेको सुनेर मैले गएर भने केटीकेटीहरूलाई बाबु। अब एउटा कुरा चाहिँ के हो भने मलाई यहाँ गएर आफ्नो मैले चाहिँ नि आफ्ना कुराहरू राख्न अब लिन्छ कि लिँदैन अदालतले, सर्वोच्च अदालतको कुरा हो भनेर भन्दा वकिल चाहिँ दिनमणि पोखरेलहरूले हुन्छ हुन्छ तपाईँले त्यस्तो लाग्यो भए यति बेला जानै ठिक छ भन्ने सल्लाह नि दियो तिनीहरूले। अनि म त सरासर त्यही सर्वोच्च अदालतमा गएँ। एउटा खाट दिँदा रहेछ, त्यही खाटमा खाटमुनि सामान राख्ने, त्यहाँ आफ्नै ओर्लीमा छिउन लगेर बस्ने रहेछ। खाना चाहिँ बेला बेला चाहिँ दिँदा रहेछन्, तर मलाई त्यो धेरै म बसेको ठाउँमा 132जनाको ग्रुपले खाने रहेछ। मलाई अलि खान्ती पनि त्यस्तै अलि मेरो सन्चो पनि त्यति छैन, पिरो पनि खान नहुने, खान अलिक गाह्रो हुने भनेर त्यहाँ अरू साथीहरू पनि त्यस्तै रहेछ। दुई तिनजना मिलेर हामी भिन्नै पकाएर खाऊँ त, बरु भए पकाउनुलाई बरु यसो पैसा सैसा दिउँ भने हामी उठाएर पनि दियौँ। त्यो चाहिँ त्यहाँ राम्रै व्यवहार गरे साथीहरू। त्यहाँ जेलरमा के अरे जेलमा गइसकेपछि जेलर साहबले पनि तपाईँलाई अजिलो भएको छ भने के भएको छ भन्नुहोस् है भन्नुभयो। त्यो नाम त जान्दिनँ उहाँको, भयो भने म भन्नुलाई नि त भने मैले राम्रै बसेर त्यहाँ खाना पिना त्यति नराम्रो चाहिँ भएन। अब घुम्न फिर्न अलिअलि फरक नै ठाउँ रहेछ त्यहाँ, त्यसो बेला बेला घुम्नु पाएँ। अब दुःखमा नआत्तिनु सुखमा नमातिनु भन्ने एउटा उखानको लिएर मैले ती सबै पीडा हुँदा हुँदै मेरो शरीरले पनि अलि प्रेसरको औषधि खाइरहनु पर्ने, ग्यास्ट्रिक औषधि खाइरहनु पर्ने, फेरि त्यो उसको फेरि आँखाको औषधि पनि हालिरहनु पर्ने, यस्तो भयो। हुँदा हुँदै पनि अब यो मलाई सबभन्दा प्रेरित कसरी गर्यो भने अब म नजाँदा त्यो कुरा काट्ने मान्छेले नि कुरा काट्न पाइँदैन, मुद्दा पनि अन्त्य नहुने हो कि भनेर त्यो पनि भयो। गाउँघरको मान्छे हो, मैले जाँदै उसले त्यो अनसन तोडेर आफ्नो परिवारमा गएर आफ्नो चाहिँ काम गर्ने गरे हो कि ऊ रिसायो भनेर म रिसाउनु त हुँदैन। कुकुरले त्यो खा टोक्यो भनेर मान्छेले कुकुरले कुकुर टोक्दैन भने जस्तै उसले त्यसो गरे पनि मैले चाहिँ गाउँघरको छोरी म जाँदैमा उनको चाहिँ नि अनसन अन्त्य हुन्छ भने मलाई अर्को त्यो पनि लाग्यो, देशले पनि निकास पाउँछ कि जस्तो लाग्यो। अब उहाँहरूले के अर्थमा लाउनुभयो, मानव अधिकारवादीहरू चाहिँ कुरा नभए होइन, मैले गरेकै हो। उहाँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन। मैले चाहिँ मानव अधिकारवादीहरू छ नि कसरी मेरो आफ्नो गुनासो त राखेकै हो, त्यो के अर्थ लाग्यो कसरी भयो त्यो त उहाँहरूलाई नै गर्ने कुरा हो। त मलाई चाहिँ अब भनौँ न कसैलाई आक्षेप लगाएर म ठुलो हुनु पनि होइन, आफ्नो आफ्नो कमाएको धर्म र पाप बोकेर जाने हो।
नभएसम्म जान्छ। यहाँ त सरकारी वकिललाई पनि
त्यो कुरा उहाँहरूले मूल्याङ्कन गर्नु होला। सरहरूले पनि अब अरूहरूसँग बुझ्दा नि हुन्छ, उहाँको आकाङ्क्षा कस्तो हो के हो, किनभने मानव भएर हेर्नुहोस्, व्यासजीले बनाएको धर्मशास्त्रमा पनि अष्टादश पुराणेषु व्यासस्य वचनं परोपकार पुण्याय पापाय परपीडन भन्ने शास्त्र पढेको मैले 18 पुराण बनाएर पनि त्यसमा दुईवटा कुराको निचोड गरेको छु। अर्कालाई दुःख दिनु पाप हो, परोपकार गर्नु धर्म हो। त्यसैलाई मैले आड लिएर हिँडेँ हो। मेरो दिन दशा पनि लाग्यो होला सर, कसैलाई चाहिँ मेरो दिन दशाले मेरो विपक्षमा बोल्नु बोल्नु पनि लाग्यो होला कसैलाई, त्यो उहाँहरूलाई चाहिँ पनि त्यो कुराहरू पुगोस्, उहाँको पनि सद्बुद्धि पलाओस्, देशले पनि चाहिँ मैले न्याय पाए चाहिँ देशले पनि न्याय दिन सकोस्, न्याय विभागले पनि त्यस्तो कुराहरू बुझेर अब मैले भन्नै पर्दा त्यो ठाउँमा गएर म बसेँ चाहिँ जेलमा, त्यहाँको यथार्थताको पनि ज्ञान भयो। धेरै दुःख भए पनि थोरै त्यहाँको अनुभूति पनि बताउन पाइयो। त्यहाँको मान्छेहरूलाई हेर्दा सर सबैले चिन्छ, नेपालप्रतिको आस्था रहोस्, न्यायको चाहिँ सबैले चाहिँ न्याय पाउन्। त्यो चाहिँ तपाईँको कारागारको स्थिति देख्दा अब सानो भुइँचालो गयो भने सबै मर्छ। त्यसको लागि पनि अब सरहरूले भन्दा कतै भए वञ्चन गरिदिनु होला।